हामीले 1 गतेदेखि जुन उद्धारको कामहरू गऱ्यौँ, पहिलो काम त प्रदेश सरकारले पानीको बीचको मुहानमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्नु नै थियो र जो कञ्चनपुरको महाकालीमा फँसेको व्यक्ति, त्यसपछि गएर कैलालीको खिमडी, कर्णाली नदीको बीचमा लगायतको ठाउँहरूमा, त्यसपछि घाइतेहरूको उपचारको व्यवस्थापनको कुराहरू, मृतकहरूको खोज जो बेपत्ता भएका छन् त्यसको खोजको कुराहरू र सँगसँगै घरद्वार नै छोडेर छुट्टै स्कुलमा बस्नुपर्ने, शिविरमा बस्नुपर्ने परिस्थिति भएका ठाउँहरूमा तत्काल खाद्यान्न राहतको व्यवस्थापन प्रदेश सरकारले 2-3 दिन लगातार हामीले गऱ्यौँ पनि। मौसमको समस्याको कारणले कैयौँ ठाउँमा त हामी ढिला पनि पुग्न पर्यो र अझ पहाडी जिल्लामा त 7 जिल्लामा त लाइट र फोन पनि लगभग 2-3 दिन बन्द नै भएको अवस्था थियो। यो अवस्थामा जे भए पनि यो धेरै ठुलो सङ्कट सुदूरपश्चिममा आएको र सुदूरपश्चिमको जनताले भोगेको स्थिति नै हो र यसमा प्रदेश सरकारले गर्ने कामहरू जुन छन्, मैले भने केही कामहरू हामीले तत्काल गर्ने एक चरणको काम हामीले अगाडि बढायौँ र अहिले दोस्रो चरणको काममा हामी लगत सङ्कलन गर्ने काममा लागेका छौँ। हाम्रो कृषिको नोक्सान कहाँ कहाँ भएको छ त्यो कृषि ज्ञान केन्द्र, स्थानीय तह, प्रशासन लगायतले त्यसको लगत सङ्कलन गर्ने कामहरू भइरहेको छ र भौतिक क्षतिको हिसाबबाट सडकहरू अवरोधहरू भएका छन्। सडक अवरोध भएकालाई कसरी खोलाउने र जनताको आवत जावतलाई सहज कसरी गर्ने तपाईँहरूलाई म जानकारी गराउँ। अहिले पनि बझाङ र बाजुराको सदरमुकामसम्म पुग्ने सडकहरू पनि खोल्न सकेको स्थिति छैन। डोटीको हिजो मात्रै, अस्ति बेलुका मात्रै खोल्न सफल भएको छ र यो अब दोस्रो चरणमा हामी त्यता लागेका छौँ। र अर्को कुरा, जो घरबार विहीन भएका छन् जसको पूर्ण रूपबाट घर क्षति भएको छ र उनीहरूलाई राहत दिने कुरा र उनीहरूलाई तत्काल भए पनि टेन्ट उपलब्ध गराउने कुरा र कच्चा भए पनि एउटा घर बनाउनको लागि प्रदेश सरकारले पूर्ण रूपबाट घर क्षति भएकोहरूलाई 50,000को दरले हामीले रकम दिने भनेर पनि भनिसकेका छौँ र सम्बन्धित जिल्ला प्रशासनले त्यो लिइराखेको छ, त्यसको विवरण त्यो आधारमा हामीले दिन्छौँ। र त्यो सँगसँगै फेरि मृतक परिवारहरूलाई प्रदेश सरकारको तर्फबाट 1 लाख रकम दिने कुरा र 20,000 क्रिया खर्चको रूपबाट दिने कुरा पनि हामीले अगाडि बढाइसकेका र किसानहरूको जुन बाली नालीको जुन नोक्सान भएको छ त्यसको लागि लगत सङ्कलन गर्ने काम तीव्र गतिमा भइरहेको छ र त्यो आइसकेपछि प्रदेश सरकारले र सङ्घीय सरकार सहितको, किनभने हामीले मात्रै अहिलेको क्षतिलाई पुरा गर्न सक्ने परिस्थिति छैन, प्रदेश सरकारको भन्दा पनि बाहिरको, हाम्रो क्षमताभन्दा बाहिरको नोक्सान भएको हुनाले सङ्घीय सरकारले पनि यसको विषयमा हामीले सङ्घीय सरकारसँग पनि समन्वय गरेका छौँ, विवरण लिने काम भएको छ। स्थानीय तहका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू र प्रदेश सरकार सबै साझेदारीमा किसानहरूको बाली नालीको कमसेकम राहत स्वरूप के गर्न सकिन्छ भन्ने कुराहरू हामीले अगाडि बढाइराखेका छौँ र मलमा राहत दिने कि बिउमा राहत दिने कि या अहिले नै तत्काल खानाको लागि व्यवस्थापन गर्ने कुरा, यी तीनटा सेक्टरमा कसरी गर्ने भन्ने कुराहरू हामी विवरण आइराखेको छ र त्यो आधारमा हामी छिट्टै नै गर्छौँ। र यो सँगसँगै फेरि जसको मैले भनिहालेँ, जसको पूर्ण रूपबाट घर क्षति भएको छ त्यसको विवरण आउने बित्तिकै हामीले रकम दिने भन्ने भइसकेको छ। प्रदेश सरकारले 25 करोड रुपियाँ यो राहतको लागि छुट्टै पनि सकेको छ र त्यसलाई अगाडि हामी बढाइराखेका छौँ। र हामीले के सोचेका छौँ भने वितरण गर्दा अथवा यो कलेक्सन गर्दा र त्यसको अलि छानबिन गर्दाखेरि एउटा समिति नै बनाएर अगाडि बढ्ने सोचिराखेका छौँ। त्यो भनेको एउटा प्रदेश सरकारको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि, सिडिओ र प्रहरी सहितको एउटा टोली बनाएर, किनभने कस्तो हुन्छ भने यस्तो अवस्थामा हाम्रो नेपालमा हाम्रो समाजमा हुँदै आएको जसको क्षति भएको छ ऊ अलि पछि पछि रहने, जसको अलिअलि केही नभएकोहरू अगाडि आउने, त्यस्तो पनि विगतदेखि भइरहेको स्थिति। यसलाई कन्ट्रोल गर्नको लागि पनि यो कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। र ठुलो नोक्सान भएको छ पहाडमा बढी पानी आएर तपाईँको महाकालीले कटान गरेर पनि नोक्सान गरेको छ, यतापट्टि कर्णाली बढेर टिकापुर साइडतिर नोक्सान गरेको छ, पहाडमा।
पहिरो गएर एउटै घरका दुई घरका मान्छे नै 18-23 जना मान्छेहरू एकै ठाउँमा भनौँ न अहिले पनि उहाँहरूको लास भेट्न सकेको स्थिति छैन र यो यस्तो अवस्थामा हामी छौँ र प्रदेश सरकार तपाईँहरूको साथमा छ र हामीले दुईटा तरिकाले कामहरू अगाडि बढाउने भनेको छ। एउटा तत्काल गर्न सक्ने राहतको कुराहरू छिट्टै नै हामी अगाडि बढाउँछौँ र एउटा फेरि दीर्घकालीन रूपबाट जो तपाईँहरूले यहाँ राख्नुभएको छ, तटबन्धनको कुरा छ, सडकको कुराहरू छन्, ठुला भनौँ न योजनाबद्ध रूपबाट अलि त्यसलाई रोक्नको लागि पछि पनि यस्तो घटना नहोस् भन्नको लागि त्यसलाई रोक्नको लागि पनि हामीले योजना बनाइराखेका छौँ र हाम्रा सम्बन्धित कार्यालयहरू त्यो त्यो ठाउँमा जहाँ जहाँ कटान भएको छ त्यो त्यो ठाउँमा हामीले पठाइराखेका छौँ र पठाइ केही ठाउँमा गइ पनि सकेका छन्, केही ठाउँमा जाने प्रक्रिया नै छ। र स्थानीय तहका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ र त्यो आधारमा हामी अगाडि बढ्दैछौँ। र जहाँसम्म अब हामी त्यहाँ त्यो पीडित ठाउँहरूमा जाने कुरा जो छ, दुई दिन त म पहाडतिर नै अलिक घुम्नुपर्ने भयो, जहाँ अलिकता मानवीय क्षति पनि भएको हुनाले अलिक सहानुभूति र सरकारको उपस्थिति त्यहाँ हुनुपर्ने पनि अवस्था भएको कारणले अब जाने बाटाघाटा पनि नभएको कारणले पनि त्यहाँ हामी पुगेर आयौँ। अब हिजो मात्रै म कहीँ नगएको र मैले यही फेरि सबै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले अब यसपछि हामी एकचोटि सल्लाह गरेर कञ्चनपुरको केही ठाउँहरूमा र कैलालीको पनि केही ठाउँहरू छन् जहाँ हामीले जानुपर्ने अवस्था। यद्यपि मन्त्रीहरूलाई त हामीले पहिले नै पठाइसकेका थियौँ, मन्त्री आफू उद्धारमा पनि लाग्नुभएको थियो। मैले नै खास गरी यो लालझाडी यतापट्टि तपाईँहरूको पुनर्वास बेलडाँडी यता के अरे उसमा बेलौरीतिर जुन बढी नोक्सान भएको ठाउँमा सबै ठाउँमा त नभ्याइहाल्ला, त्यस्तो ठाउँमा जानको लागि हामी सल्लाह गरेर पनि तपाईँहरूलाई फेरि हाम्रो मन्त्रीज्यू लगायत हामी सल्लाह गर्छौँ, त्यो आधारमा के गर्ने भन्ने कुरा गरौँला। जे होस् तपाईँहरूले जे माग राख्नुभएको छ यसमा प्रदेश सरकार एकदम गम्भीर छ। अहिले ठुलो सङ्कट भएको हुनाले सानतिनो राहतले सानतिनो कामले खासै देखिने स्थिति देखिँदैन, किनभने ठुलो नोक्सान भएको ठाउँमा थोरै काम गर्दाखेरि पनि धेरै देखिँदैन। अर्को कुरा अब जग्गा हस्तान्तरणको कुरा अथवा बस्ती नै सुधार गर्नुपर्ने केन्द्र सरकारले पनि एउटा घोषणा पनि गरिसकेको छ र प्रदेश सरकारले पनि त्यसमा साझेदारी गरेर बस्ती नै निर्माण गर्नुपर्ने, घर नै निर्माण गर्नुपर्ने कुराहरू जो छन् यसको पनि लगत लिएर छिट्टै टुङ्ग्याउँछौँ। र अब बस्ती अथवा जग्गा एक ठाउँबाट अर्को ठाउँ दिनेमा त्यो अधिकार अब प्रदेशलाई छैन, त्यो सङ्घीय सरकारले नै गर्नुपर्छ, किनभने भूगोल अथवा यो भूमिलाई व्यवस्थापन गर्ने अधिकार हामीसँग नभएको हुनाले त्यसलाई त हामी केन्द्र सरकारसँग नै छलफल गरेर मिलाउँला। बाँकी कुरा अहिलेको यो सङ्कटको अवस्थामा तपाईँहरूले सबैले जो एक दोस्रालाई सहयोग गर्नुभयो, कैयौँ ठाउँमा त यस्तो पनि सुनियो, म आफै जाँदाखेरि कोही पनि नभएको अवस्थामा मलाई सिधै फोन गरेर त्यहाँ हाम्रै मान्छेहरू परिचालन भएर पनि उद्धार भएको स्थिति पनि छ र यस्तो तपाईँहरूले पनि लाग्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। हाम्रो मन्त्रीज्यू पनि आएर त्यहाँ घुम्नुभयो आफ्नो त्यहाँ सबै ठाउँहरूमा, यसको लागि पनि म सबैलाई, पार्टीका साथीहरू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु, स्थानीय तहलाई। अब यो साझा सङ्कट हो, साझा सङ्कट सबैले हातेमालो गरेर नै यसको समाधानतिर लाग्नुपर्छ र प्रदेश सरकार तपाईँहरूको साथमा छ। जे हामीले सक्छौँ हामीले गर्छौँ, नसक्ने कुराहरू हामी सङ्घीय सरकारसँग पनि यो काम गराउनको लागि र यो समस्याबाट माथि उठ्नको लागि, समस्याको समाधानको लागि हामी अगाडि बढ्छौँ। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।